हाम्रो रसोई च्यानलमा सबैजनालाई नमस्कार। आज म बनाउँदैछु आमको मिठो र अमिलो अचार। त्यसका लागि मैले दुईटा आम लिएर यसको बोक्रा निकालेँ। दुईटै आमको यसरी बोक्रा निकालेँ। अब म यसरी कोरेसामा कोर्दछु। यो ठुलापट्टिबाट कोर्दैछु किनकि मसिनोतिरबाट धेर मसिनो हुन्छ र अलिक ठुलातिरबाट कोरौँ। यसरी अलिक ठुल्ठुला दाना निस्क्युन्। अब एउटा कराईमा यो आमलाई हालेर यो मिठाई हालेँ। मैले एक बटुको मिठाई हालिदिएँ। दुईटा आमका लागि सानो बटुको एक बटुको मिठाई हालेँ। यसलाई मजाले मिक्स गरेर अब पकाउन बसाउँ यसलाई। यो आमको रसैले यो मिठाई पग्लियोस् र यो आम पनि मजाले पाकोस्। यो आम पाक्दैछ, गजगजी आम पाक्दैछ। आम र मिठाई यो पाको। अब यो आम पाक्दै जाओस्, म यसको लागि मसला बनाउँदछु। अलिकति जिरो, अलिकति पानजिरो, ज्वानो, मेथी, कालो जिरो, मरिचका गुटी, दुईटा राता खोर्सानी हालेर यसलाई अलिकति भुटेर अब यसको पाउडर बनाउनु पर्यो। यो पाउडरको लागि मैले यो ओखलमा हालेँ, यसमा पिसिदिएँ। धेरै मसिनो चाहिँ नहोस् यो मसला, अलिअलि गुटी गुटी नै रहून्। यसरी पिसेँ। यता आम पनि पाकिसक्यो। एकदम धेरै बाक्लो चाहिँ नहोस् किनभने मिठाई जाम्दछ र धेरै बाक्लो हुन्छ। अलिकति खोर्सानीको धुलो, अलिकति हल्दीको धुलो र यो कुटेको मसला हालेर यसलाई मजाले चलाएर सबैतिर लाग्ने गरी मजाले चलाऊँ। अब यत्तिकैमा छोड्नु पर्दछन्, यहाँभन्दा बाक्लो धेर नहोस्। अलिकति नुन हालेर यसलाई मजाले चलाएपछि ग्यास अफ गरेर यसलाई सेलाएपछि यहाँ हेर्नु कति राम्ररी बयममा हालेर यसरी कति राम्ररी कति राम्रो कलर पनि आयो। खानालाई पनि धेरै मिठो हुन्छ। रोटी परोठासँग साह्रै राम्रो लाग्छ। नानी केटाकेटीहरूलाई पनि मन पराएर खान्छन्। यी हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।